नेपालको कैयौँ दरबारहरूमध्येको एक दरबार हो रानीघाट दरबार। यो सुन्दर दरबार रानी तेजकुमारीको सम्झनामा नेपालकै ऐतिहासिक पुरातात्विक महत्त्वको धरोहरको रूपमा रहेको छ ऐतिहासिक रानीघाट दरबार, जहाँ विभिन्न किसिमका सुन्दर अनि पुराना वस्तुहरू रहेका छन्, जहाँ घुम्नको लागि निकै अहिले भने तीर्थयात्रीदेखि विदेशी तथा स्वदेशी पर्यटनहरूको पनि निकै घुइँचो लाग्ने गर्दछ। यही ऐतिहासिक रानी दरबारको केही विषयहरू हामीले जान्ने इच्छा गरेका छौँ र तपाईँहरूलाई पनि देखाउने प्रयास गरेका छौँ। धीर शमशेर 17 भाइ छोरा मध्येका एक अर्को भाइ वीर शमशेर प्रधानमन्त्री कालमा उनका भाइ खडग शमशेर कमान्डर इन चिफ भएको 28 महिना पश्चात पदच्युत भई पाल्पामा निर्वासित गरिएको थियो, जहाँ विक्रम सम्वत 1945मा उनलाई रूपन्देही, कपिलवस्तु, बागलुङ र पर्वत लगायतको क्षेत्रमा जिम्मेवारी पाएका थिए। पाल्पाको गौदामा पश्चिम कमान्डर जनरल बसको रूपमा बस्ने अनुमति दिएको थियो। विक्रम सम्वत 1945मा आफ्नो अत्यन्त प्रिय रानी तज कुमारी देवीको मृत्युको समयमा भावविहीन भएका खडग शमशेरले रानीसँग उनको स्मृतिमा भारतमा आग्रामा रहेको ताजमहल जस्तै बगैँचा सहितको दरबार निर्माण गर्ने जहाँ अन्तिम वचन दिएका थिए। आफ्नो रानीको सम्झनामा भारतमा रहेको इन्जिनियर झिकाई 5 वर्ष लगाएर विक्रम सम्वत 1954मा निर्माण पुरा गरी यस दरबारलाई ताजमहलको रूपमा चिनिन्छ। पाल्पाको तानसेनदेखि 13 किलोमिटर उत्तर कालीगण्डकीको तिर भिरालो चट्टानमाथि 5 15 02 क्षेत्रफलमा रहेको यस दरबार सम्बन्धी दुईवटा पुल, अवल वैकुण्ठे झरना, हात्तीढुङ्गा र विक्रम सम्वत 1990मा छेलुङसम्म पुर्याइएको दुईवटा कुलो तानसेनदेखि दरबार जाने बाटोको बीचमा पर्दछ। दरबारमा आउने बाटो अर्को स्याङ्जाको मिर्मी, बिर्गा, बैडा, बडीचौर, सटुकातर्फ समेत रहेको छ, जुन बाटो खडग शमशेरले दरबारसम्म हात्ती समेत ल्याएको भन्ने भनाइ पनि रहेको छ। उत्तरतर्फको बुर्जाको जग कालीगण्डकी नदीको किनारबाटै रहेको यस दरबारमा 14 कोठाहरू, दुईवटा पोखरी, मन्दिर, बगैँचा, पार्टी, घोडा तबेला साथै भक्तिनो बस्ने स्थान समेत रहेको यो रानीघाट दरबार हो। खडग शमशेर पाल्पाबाट पलायन भएपछि संरक्षणको अभावमा यो दरबारमा कैयौँ बहुमूल्य सामानहरू सड्ने, हराउने, बिग्रने, चोरी हुने र दरबार भग्नावशेष जस्तै देखिँदै गएको थियो। हिन्दू धर्मशास्त्रीहरूको भनाइअनुसार यस स्थानमा बगेको नदी उत्तर वाहिनी यहाँ स्नान गर्नाले तथा पानी छोइमा मात्र पनि पवित्र रहन्छ भन्ने धारणा समेत रहेको छ। अहिले भने स्वदेशी, विदेशी तथा तीर्थयात्रीहरू समेत यहाँ आउने गर्दछन्। यो सुन्दर दरबार रानी तेजकुमारीको सम्झनामा नेपालकै ऐतिहासिक पुरातात्विक महत्त्व धरोहरको रूपमा रहेको छ, जहाँ यो भग्नावशेष रानीघाट दरबारलाई पूर्ण विक्रम सम्वत 2072 साल श्रावण 10 गते नेपाल सरकार पुरातत्व विभागबाट तानसेन नगरपालिकालाई पुनर्निर्माण गरी हस्तान्तरण गरेको थियो।